भीम रावल नेतृत्वको अभियान नेपाली कम्युनिस्ट पार्टीसँगको एकीकरणमा सहमत, वरीयता भने आपसी सहमतिमा टुंग्याइने औपचारिक घोषणा गरिँदै। जनकपुरमा आज पनि बिहानैदेखि सात दलको प्रदर्शन, सुरक्षा व्यवस्थामा कडाई। हमास र इजरायल बीचको युद्धविराम सम्झौतापछि पनि राष्ट्रसंघद्वारा राहतको प्रयास जारी, 10 लाखभन्दा बढी मानिसलाई खाद्यान्न सहायता प्रदान गरिने। र भारतमा आयोजित दृष्टिविहीन महिला टी20 विश्वकप क्रिकेटमा नेपालको विजयी सुरुवात, श्रीलंका 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
एमालेका पूर्व उपाध्यक्ष भीम रावल नेपाली कम्युनिस्ट पार्टीसँगको एकीकरणमा सहमत हुनुभएको छ। मातृभूमि जागरण अभियान नेपालका रावलले आज नेकपाका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालसँग सहमति गर्नुभएको हो। नेकपामा रावलको जिम्मेवारी लगायतका विषयमा आपसी सहमतिबाट टुङ्गो लगाउने सहमति भएको छ। यस्तै पार्टी एकीकरणका लागि विभिन्न तहमा आवश्यकता अनुसार कार्यदल गठन गर्ने पनि सहमति पत्रमा उल्लेख छ। पछिल्लो समय मातृभूमि जागरण अभियान नेपाल स्थापना गरेर राजनीतिमा सक्रिय रावल नयाँ बनेको नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएसँगै आबद्ध हुनुभएको हो। यसैबीच सो पार्टीको एकीकरण औपचारिक घोषणा कार्यक्रम भने राष्ट्रिय सभागृहमा भइरहेको छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समाजवादी मोर्चा छाडेको छ। नेकपाका महासचिव चन्दले विज्ञप्ति जारी गर्दै समाजवादी मोर्चाबाट अलग भएको जानकारी दिनुभएको हो। जेनजी विद्रोहपछि नेपालको राजनैतिक परिवेश र धारणाहरूमै व्यापक फेरबदल भएकाले सबै राजनैतिक पार्टीहरू नयाँ खालका एकता र मोर्चाबन्दीमा सहभागी बन्दै गएको उहाँले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। जुन उद्देश्यले मोर्चाको निर्माण गरिएको थियो त्यो बमोजिम राष्ट्रिय स्वाधीनता, राज्यको अग्रगामी रूपान्तरण र जनजीविकाका मुद्दासँगै भ्रष्टाचार विरुद्ध मोर्चाले काम नगर्ने भएपछि आबद्धता त्याग गरिएको विज्ञप्तिमा उल्लेख छ।
मुख्यमन्त्री नियुक्तिपछि आसन्न अशान्त बनेको मध्य प्रदेशमा आज पनि सात दलले आन्दोलन जारी राखेका छन्। अवैधानिक रूपमा सरकार गठन गरिएको भन्दै आन्दोलनरत सात दलले बिहानदेखि मुख्यमन्त्री कार्यालय अगाडि धरना सुरु गरेका हुन्। उनीहरूले सडकमा बसेर धरनासँगै नाराबाजी गरिरहेका छन्। प्रदर्शन सुरु भएसँगै प्रशासनले त्यहाँको सुरक्षा व्यवस्था कडा बनाएको छ। मध्य प्रदेशमा नियुक्त मुख्यमन्त्री र मन्त्रीलाई बहिष्कार गर्नुका साथै कुनै पनि कार्यक्रममा सहभागी नगराउन सात दलले सबैमा अपिल गरेका छन्। आफूहरूको आन्दोलन शान्तिपूर्ण भएकाले सात दलले सहभागिताका लागि सर्वसाधारणलाई समेत अनुरोध गरेका छन्। यसैबीच मुख्यमन्त्री नियुक्ति विरुद्ध सांसदहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटको पेशी आजका लागि तोकिएको छ। मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्तिको बदरको माग गर्दै एमाले बाहेकका बहुमत सांसदले सर्वोच्चमा दायर गरेको रिटमा पेशी तोकिएको हो। 110 सदस्यीय प्रदेशसभाका 74 सांसदले मुख्यमन्त्री नियुक्ति संवैधानिक नभएको दावीसहित रिट दायर गरेका हुन्। उनीहरूले नियुक्तिको निर्णय स्थगन गरी पुनः संवैधानिक आह्वानका लागि अन्तरिम आदेशको माग गरेका छन्।
स्थानीयवासीले एक सातादेखि अवरोध गरेको मेलम्ची खानेपानी आयोजनाको समस्या तत्काललाई समाधान भएको छ। आन्दोलनरत स्थानीयवासी र सरकार बीच गैराती सहमति भएसँगै स्थानीयको अवरोध हटेको हो। कार्तिक 20 गतेदेखि मेलम्ची खानेपानी आयोजना अन्तर्गत मुहान नै बन्द गरेर स्थानीयले विरोध प्रदर्शन गरेका थिए। सहमति अनुसार 2078 असाढमा भएको विनाशकारी बाढ़ीले क्षति पुर्याएका भौतिक संरचना तथा व्यक्तिगत सम्पत्तिको वास्तविक मूल्याङ्कन गरी जिल्ला विपद व्यवस्थापन समिति मार्फत 3 महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराइनेछ। त्यसैगरी खानेपानीको मुहानसम्म पुग्ने सड़कका लागि बजेट बढाएर 1 अर्ब रूपैयाँको बजेटसहित बहुवर्षीय ठेक्काबाट निर्माण गर्ने सहमति भएको छ। स्थानीय प्रभावितका माग सम्बोधनमा सरकारले प्रतिबद्धता जनाएपछि आन्दोलनरत पक्षले आजदेखि मेलम्चीको पानी काठमाडौँ पठाउन सहमत भएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले जानकारी दिनुभयो। मेलम्चीबाट काठमाडौँमा दैनिक 18 देखि 19 करोड़ लिटर पानी आपूर्ति हुँदै आएको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक अहिले बसिरहेको छ। जारी बैठकमा बोल्न बाँकी रहेका नेताहरूले धारणा राख्ने कार्यसूची रहेको छ। हिजोको बैठकमा सहमहामन्त्री द्वय बद्रीप्रसाद पाण्डे र जीवन परियारसहित 11 केन्द्रीय सदस्यले धारणा राखेका थिए। अहिलेसम्म 127 जनाले धारणा राखिसकेको पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। पदाधिकारीले आफ्नो धारणा राखेपछि बैठकले निष्कर्ष निकाल्नेछ। बैठकमा नेताहरू महाधिवेशनको मितिबारे विभाजित देखिएका छन्। संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले चुनावपछि महाधिवेशन गर्नुपर्ने धारणा राखिरहेका छन् भने संस्थापन इतर पक्षले महाधिवेशन गरेर चुनावमा जानुपर्ने बताउँदै आएका छन्। असोज 28 गते सुरु भएको बैठक बीचबीचमा पटक पटक स्थगित हुँदै बस्दै आएको छ।
निर्वाचन आयोगले आगामी फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने नागरिकलाई मात्रै मतदाता नामावलीमा नाम दर्ता गराउन आग्रह गरेको छ। आयोग कार्यालयमा नाम दर्ता गराउनेको चाप बढेपछि 18 वर्ष पूरा भएकालाई मात्रै नाम दर्ता गर्न अनुरोध गरेको हो। फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न फागुन 20 गतेलाई निर्दिष्ट मिति तोकिएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले फागुन 20 पछि 18 वर्ष पूरा हुनेले समेत नाम दर्ता गराउँदा अत्यधिक चाप भएकाले निर्दिष्ट मितिभित्रकालाई मात्र दर्ता गरिदिन आग्रह गरिएको बताउनुभयो। त्यस्तै सेवाग्राहीको अधिक चापलाई व्यवस्थापन गर्न आयोगले दुई सिफ्टमा 6-6 घण्टाका दरले 12 घण्टा काम गर्न थालेको जनाएको छ।
दुर्गा प्रसाईको समूहले आफ्ना सबै गतिविधि अहिंसात्मक हुने प्रतिबद्धता जनाएको छ। सिंहदरबारस्थित गृह मन्त्रालयमा वार्ताका लागि पुगेको सो समूहले गृहमन्त्री ओमप्रकाश अर्यालसँग भएको छलफलपछि प्रसाईका प्रतिनिधिहरूले आफ्ना 26 बुँदे माग राख्दै गतिविधि अहिंसात्मक हुने बताएका हुन्। सो क्रममा गृहमन्त्री अर्यालले व्यवस्था परिवर्तन र हिन्दू राष्ट्र स्थापना हुनुपर्ने मागमा राजनैतिक ढङ्गबाट समाधान खोज्न आग्रह गर्नुभयो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार भट्टराईको पक्षबाट राखिएका कतिपय मागहरू वर्तमान सरकारले समेत अघि बढाइरहेका विषयहरू रहेका थिए। सो छलफलमा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका प्रेम थापा मगर, प्रदीप लिम्बू, देवी प्रसाद सङ्ग्रौला, माधव प्रसाद खतिवडा, तेजेन्द्र रायमाझी र मकबुल शाह सहभागी थिए। छलफलपछि अभियानबाट मन्त्रालय पुगेकाहरूले सरकारले पहिलोपटक आफूहरूको धारणा सुन्न खोज्न सकारात्मक भएको टिप्पणी गरेका छन्।
गृह मन्त्रालयले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिको विवरण यथाशीघ्र संकलन गरी मन्त्रालयमा पठाउन सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। सो प्रदर्शनका क्रममा घाइते तथा अपाङ्गता भएकाको यकिन पहिचान गरी सहज उपचार, राहत तथा पुनर्स्थापना गर्ने उद्देश्यले गृह मन्त्रालयले जेनजी प्रदर्शनका घाइतेको वर्गीकरण सम्बन्धी कार्यविधि 2082 तयार गरेको हो। सो कार्यविधि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वीकृत गरी कार्यान्वयनका लागि गृह मन्त्रालयमा पेश गरेपछि हिजो गृह सचिव स्तरीय निर्णय मार्फत 77वटै जिल्ला प्रशासन कार्यालयलाई जेनजी प्रदर्शनका घाइते तथा अपाङ्गताको वर्गीकरण गर्न परिपत्र गरेको हो। मन्त्रालयका राहत तथा तथ्याङ्क व्यवस्थापन शाखाका अधिकृत भुवनराज पाण्डेका अनुसार सो कार्यविधि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वीकृत गरी गृह मन्त्रालयमा पेश गरेसँगै कार्यान्वयनका लागि परिपत्र गरिएको हो।
सुनको मूल्य पछिल्लो समय अस्थिर बन्दै गएको छ। घटनाक्रम जारी रहँदा सुनको मूल्य अस्थिर बन्दै गएको हो। आज सुनको भाव तोलामा 2100 रुपियाँले घटेको छ। सुन आज तोलाको 2,44,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। यसअघि असोज 31 गते सुनको भाव अहिलेसम्मको उच्च 2,58,000 प्रति तोला पुगेको थियो। आज चाँदी तोलामा 5 रुपियाँले बढेर 3,145 रुपियाँ कायम भएको छ। यसअघि असोज 31 गते चाँदीको भाव पनि अहिलेसम्मको उच्च तोलाको 3,350 रुपियाँ पुगेको थियो।
संघीयता कार्यान्वयनमा आएको 8 वर्ष बितिसक्दा पनि स्थानीय तहमा भएका भौतिक विकास र त्यसबाट प्राप्त रोजगारीको उपलब्धि अझैसम्म पनि संघीय सरकारको प्रणालीभित्र समावेश हुन नसकेको पाइएको छ। खानेपानी, सामुदायिक विद्यालयका भवन, ढल लगायत भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनका संरचना निर्माणका अद्यावधिक तथ्याङ्क संघीय सरकारको एकद्वार प्रणालीबाट आउन नसकेका हुन्। 753वटै स्थानीय तहमा भएका विकास निर्माण र सोबाट सिर्जित रोजगारीका उपलब्धिलाई कुनै पनि मन्त्रालय, आयोग, विभागले एकमुष्ट रूपमा दिन सक्ने गरी प्रणालीको विकास हुन नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव प्रकाश दाहालले बताउनुभयो।
वैदेशिक रोजगारीका लागि न्युजिल्यान्ड पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 32बाट दोलखाको भीमेश्वर नगरपालिका 8 घर भएका 45 वर्षीय पुरुषोत्तम भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। पुरुषोत्तमले एकजना पीडितबाट 14 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ।
गत वर्षको तुलनामा यस वर्ष मनसुनको समयमा जनधनको क्षति कम भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वर्ष 2139 घटना भएकामा यस वर्ष 1454वटा घटना भएका छन्। प्राधिकरणका अनुसार विपदमा परेर गत वर्ष 495 जनाको निधन भएकामा यस वर्ष 140 जनाको ज्यान गएको छ। गत वर्ष विपदका कारण 10,823 घर परिवार प्रभावित भएकामा यस वर्ष 5,995 घर परिवार प्रभावित भएका छन्। गत वर्ष विपदजन्य घटनामा परेर 522 जना घाइते भएकामा यस वर्ष 300 जना घाइते भएको प्राधिकरणको विवरणमा उल्लेख छ। यस वर्ष मनसुन सरदर भन्दा बढी अवधिसम्म रह्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन अवधिमा 1375.4 मिलिमिटर वर्षा भएको छ। औसतभन्दा बढी वर्षा भए पनि मानवीय तथा भौतिक क्षति विगत वर्षको तुलनामा कम भएको हो। मनसुनको अन्त्यतिर असोज 17 देखि 20 गतेसम्म परेको वर्षा र त्यसले निम्ति आएको बाढी तथा पहिरोका कारण 53 जनाको मृत्यु भएको थियो। मानवीय क्षतिको हिसाबले इलाम सबैभन्दा बढी प्रभावित भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले आफ्ना मानवीय साझेदारहरूसँग समन्वय गरेर हमास र इजरायल बीचको युद्धविराम सम्झौतापछि पनि राहत प्रयासहरू जारी राखेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका उपमहासचिव टम फ्लेचरले विज्ञप्ति जारी गर्दै 10 लाखभन्दा बढी मानिसलाई खाद्यान्न सहायता प्रदान गर्ने, पोषण केन्द्रहरू पुनः खोल्ने र खोप अभियान पुनः सुरु गर्ने जनाउनु भएको छ। साथै उहाँले पानीका लाइनहरू मर्मत गर्ने, अस्पतालहरूलाई पुनर्स्थापना, आवश्यक सामग्री वितरण गर्नुका साथै मनोसामाजिक सहायता सेवाहरू प्रदान गर्ने जस्ता मानवीय कार्यहरू जारी राखेको बताउनु भएको छ। प्रतिबन्धहरू कम भएमा संयुक्त राष्ट्रसङ्घले जीवन रक्षाका लागि धेरै कार्य गर्न सक्ने उल्लेख गर्दै उहाँले अवरोधहरूको बावजुद साझेदारहरू गाजामा सहायता पुर्याउन सक्रिय रहेको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
खेलकुद समाचारको साथमा।
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
मनकेसी चौधरीको अर्धशतकको मद्दतमा नेपालले भारतमा जारी दृष्टिविहीन महिला टी20 विश्वकप क्रिकेटमा विजयी सुरुवात गरेको छ। नेपालले आफ्नो पहिलो खेलमा आज श्रीलंकामाथि 9 विकेटको जित हासिल गरेको हो। श्रीलंकाले दिएको 88 रनको लक्ष्य नेपालले 5 ओभर 2 बलमा 1 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर चौधरीले 22 बलमा विजित 61 रनको आक्रामक पारी खेलिन्। उनी दृष्टिविहीन महिला विश्वकपमै पहिलो अर्धशतक बनाउने खेलाडी बनिन्। यस्तै बिन्दा पुनले 8 बलमा 13 रन बनाइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 87 रन बनाएको थियो। श्रीलंकाकी मिहिरानी दुलाञ्जलीले सर्वाधिक 23 रन बनाइन्। नेपालकी कान्ति योगीले 3 विकेट लिइन्। नेपालले अब दोस्रो खेलमा पर्सि आइतबार भारतसँग खेल्नेछ। भारतले पनि पहिलो खेलमा श्रीलंकालाई हराएको थियो। प्रतियोगितामा नेपालसहित भारत, श्रीलंका, अमेरिका, अस्ट्रेलिया र पाकिस्तान गरी 6 टोली सहभागी छन्।
र जेनजी आन्दोलनका कारण स्थगित भएको वात्सल्य एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणका बाँकी खेलहरू आजदेखि पुनः सञ्चालन हुँदैछन्। काठमाडौँको त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कपडा हलमा केही बेरमा सुरु हुने खेलमा कर्णाली एक्सप्रेस र मधेस युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। आजै साँझ 5 बजे हुने अर्को खेलमा ललितपुर क्विन्स र पोखरा निन्जाज बीच प्रतिस्पर्धा हुनेछ। 6 फ्रेन्चाइज टोलीको सहभागिता रहेका प्रतियोगितामा ललितपुर क्विन्स र कर्णाली एक्सप्रेसले सुरुवाती 3 खेल जितेर अपराजित रहेका छन्। लिगको 16 मध्ये 9 खेल सम्पन्न भइसकेको छ। अब फाइनल सहितका बाँकी 7वटा खेल भने कार्तिक 29 गतेसम्म सञ्चालन हुनेछ। गत भदौ 20 गतेदेखि पोखरामा सुरु भएको दोस्रो संस्करणको प्रतियोगिता जेनजी आन्दोलनका कारण बीचमै रोकिएको थियो।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।